नमस्कार।
नमस्ते सबैलाई।
नमस्कार सम्पूर्ण साथीहरुमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको यो 441औं श्रृङ्खलामा तपाई सम्पूर्ण साथीहरूलाई स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूको लागि र वैदेशिक रोजगारीमा जान चाहनुहुने साथीहरूको लागि भनेर हामीले श्रमिक भलाकुसारी निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ। यो श्रृङ्खलामा हामीले वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूलाई काम लाग्ने जानकारीहरू, जुन जानकारीहरू हामीलाई उपलब्ध छन् ती जानकारीहरू तपाईहरूलाई प्रदान गर्नेछौँ। तपाईहरूसँग पनि केही जिज्ञासाहरू छन् भने तपाईहरूले हामीलाई यो कमेन्ट बक्समा निर्धक्क साथ लेख्न सक्नुहुन्छ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईलाई हाम्रो लाइभ कस्तो लाग्छ, यो लाइभ तपाईहरू जस्तै वैदेशिक रोजगारीमा रहनुभएका र वैदेशिक रोजगारीमा जान चाहने साथीहरूको लागि उपयोगी पेज हो है भन्ने लाग्छ भने पनि तपाईहरूले हाम्रो यो पेजलाई सेयर गर्न सक्नुहुनेछ, ताकि तपाईसँग जोडिनुभएका साथीहरू तपाईले के सेयर गर्यो भनेर हेर्नुहुनेछ र उहाँहरूले यही तपाईले सेयर गर्नुभएको चिज त मेरो लागि पनि काम लाग्नेछ है, काम लाग्ने रहेछ भनेर उहाँहरूले पनि हामीलाई फलो गर्नुहुनेछ। हामीले निरन्तर रूपमा हरेक कुराहरूको जानकारीहरू पोस्ट गर्ने गर्छौँ। विशेष गरी वैदेशिक रोजगारीसँग सम्बन्धित राख्ने र सरोकार राख्ने विषयहरूलाई हामीले प्राथमिकताका साथ पोस्टहरू गर्ने गर्छौँ। श्रमिक सञ्जाल कुनै पनि एउटा यो गैर राजनीतिक अभियान हो। वैदेशिक रोजगारीमा रहनुभएका तपाईँ हामी जस्तै साथीहरू मिलेर यो सञ्जाललाई अगाडि बढाइराखेका छौँ। तपाईँहरू पनि श्रमिक सञ्जालसँग आबद्ध हुन चाहनुहुन्छ भने म पनि श्रमिक सञ्जालसँग जोडिन चाहन्छु भनेर लेख्नुभयो भने हामी तपाईँलाई श्रमिक सञ्जालमा कसरी आबद्ध हुने भन्ने विषयको बारेमा जानकारी दिनेछौँ र एउटा लिङ्क पठाउनेछौँ, ताकि तपाईँहरू पनि त्यो लिङ्क मार्फत फर्म भरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। भोलि गणतन्त्र दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। विदेश स्थित नेपाली नियोगहरूले पनि गणतन्त्र दिवस मनाउने भएका छन् र भोलि सार्वजनिक बिदा पनि परेकोले तपाईँहरू दूतावासमा काम लिएर जाँदै हुनुहुन्छ भने भोलि दूतावास बन्द रहेको छ। यो जानकारी तपाईँहरूको लागि। नेपालमा सार्वजनिक बिदाको दिन परेको दिन विदेश स्थित नेपाली नियोगहरू पनि बिदा हुने गर्दछन्। त्यो भएर तपाईँहरू भोलि दूतावास जाने योजना बनाइराख्नु भएको थियो भने चाहिँ भोलि नजानुहोला। भोलि दूतावासहरूमा विविध दूतावासहरूले विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछन्। तपाईँहरू पनि त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। कतार स्थित नेपाली दूतावासले त सूचना जारी गरेर उपस्थित हुन अनुरोध गर्दछौँ भनेर भनिएको छ। भोलि बिहान 8:30 बजेदेखि दूतावासमा एउटा कार्यक्रम आयोजना हुँदैछ गणतन्त्र दिवस सम्बन्धी। तपाईँहरूको समय छ भने तपाईँहरू जान सक्नुहुनेछ। मलेसिया स्थित नेपाली दूतावासले केही कन्ट्याक्ट नम्बरहरू सेयर गरेको छ आफ्नो फेसबुक पेजमा। तपाईँहरू मलेसियामा हुनुहुन्छ र त्यो नम्बरहरू चाहिन्छ भने तपाईँले मलेसिया स्थित नेपाली दूतावासको फेसबुक पेज फलो गर्न सक्नुहुनेछ अथवा त्यो नम्बर मलाई नि सेयर गरिदिनुहोस् न भनेर लेख्नु भयो भने हामीहरू तपाईँहरूलाई त्यो नम्बरहरू उपलब्ध गराइदिनेछौँ, ताकि भोलि तपाईँलाई त्योसँग केही सरोकार राख्ने विषयमा केही बुझ्न जानकारी लिन परेको खण्डमा काम लाग्न सक्छन्। नेपाली नियोगहरूका नम्बरहरू चाहिँ सदैव सेभ गरेर राख्नुहोला। अर्को, तपाईँहरूले पासपोर्ट नवीकरण गर्न दिनुभएको थियो तर लामो समय भइसक्यो, अहिलेसम्म पनि पासपोर्ट नवीकरण भएर आएको छैन भन्ने लाग्छ भने एकचोटि दूतावासमा गएर बुझ्नुहोला। तपाईँको 45 दिनभन्दा बढी भइसकेको छ भने के कारणले छुटेको हो अथवा केही स्पेलिङ लगायतका केही टेक्निकल कारणले गर्दाखेरि पनि छुटेको हुनसक्छ, त्यो चाहिँ बुझिहाल्नुहोला। अर्को, तपाईँको श्रमको म्याद के छ चेक गर्नुभएको छ कि छैन। हरेक 2 वर्षमा यो श्रम नवीकरण गर्नुपर्ने हुन्छ।
तपाईँले पनि आफ्नो श्रमको म्याद सकिसकेको भए अनलाइन मार्फतै नवीकरण गर्न मिल्ने सुविधा छ। अनलाइन मार्फतै यो श्रम नवीकरण गर्नुहोला भन्दै बाँकी अपडेटहरू अहिले एकछिनपछि फेरि कुराकानी गर्नेछौँ। अहिले चाहिँ अब कुवेततिरै लागौँ होला। हरि सर, के के छन् अपडेटहरू?
हेलो हेलो, नमस्ते। ल, thank you Mahesh sir, अनि सबैलाई नमस्ते फेरि पनि। मलाई सुनिरहनु भएको छ?
छ।
ओके, मसँग केही कुवेतका कुराहरू छन्, केही मलेसियाका, केही ओमनका अनि केही साउदीका कुराहरू पनि छन्। विशेष गरी अघि महेश सरले भनिहाल्नुभयो, हामी बसेको देशहरूमा चाहिँ भोलि सबै दूतावासहरू बन्द हुँदैछ। यदि दूतावासमा जाने योजनामा हुनुहुन्थ्यो, केही काम गर्ने प्लानमा हुनुहुन्थ्यो भने चाहिँ भोलिको लागि चाहिँ तपाईँहरूको काम हुँदैन। तर तपाईँहरूले भोलिको लागि पासपोर्ट बनाउने डेट लिइसक्नु भएको थियो भने चाहिँ त्यसलाई एडजस्ट गर्न मिल्छ अर्को दिनको लागि। पहिला कन्ट्याक्ट गरेर त्यसलाई कन्फर्मेसन गरेर मात्रै जानु होला भन्न चाहेँ। कुवेतमा चाहिँ कुवेत कुरा गर्दाखेरि जस्तो एकदमै तापक्रम धेरै बढेको छ र कुवेत सरकारले सबैलाई सचेत हुन, त्यहाँको नागरिक र आप्रवासीहरूलाई सचेत हुन आग्रह गरेको छ। र त्यहाँ चाहिँ 50 डिग्री सेन्टिग्रेड भन्दा नि तापक्रम करिब करिब त्यसको आसपास त्योभन्दा माथि पुगेको भन्ने कुराहरू आइरहेको छ। विशेष गरी डिहाइड्रेट हुने कुराहरू अनि गर्मीबाट बच्ने कुराहरूलाई चाहिँ एकदमै फोकस गर्नु भनेर भनिएको छ। त्यस्तै गरी यो हप्ताभरिमा गरिएको जुन यो साइबर स्क्याम केसहरू चाहिँ 118वटा केसहरू दर्ता भएका छन् यो एक हप्तामा मात्रै, र केहीलाई पक्राउ गरेर डिपोर्ट पनि गर्ने भनेर भनिएको छ। अहिले एकदमै साइबर स्क्याम अथवा ठगी, अनलाइनबाट ठगी गर्ने, वाट्सएपबाट विभिन्न माध्यमबाट म्यासेजहरू गरेर ओटिपी माग्ने, पैसाहरू लिने अथवा आइडीहरू युज गर्ने, पैसाहरू गर्ने दुनियाँ कुराहरू भइरहेको छ। यस कारणले विशेष गरी प्रहरीले प्रहरी ड्रेसमा भिडियो कल गर्ने यस्तो कुराहरू पनि छन्। यी कुराहरूबाट चाहिँ एकदम सचेत रहन सबैलाई आग्रह गरिएको छ। यदि बैङ्कसँग हुने कारोबार, प्रहरीसँग हुने कारोबार, भिसा सम्बन्धी कारोबारहरू चाहिँ सम्बन्धित निकायमा आफै गएर व्यक्तिगत रूपमा गर्नुहोला र कुनै पनि कुराहरू अनलाइनबाट, सरकारी अनलाइनभन्दा बाहेक अरू अनलाइनमा चाहिँ विश्वास नगर्नु भनेर अनुरोध गरिएको छ। किनकि कुवेतमा अहिले ट्राफिक फाइन पनि बढाइएको छ। धेरैजना साथीहरूले ट्राफिक फाइन अनलाइनबाट पनि तिर्न सक्नुहुन्छ, तर अनलाइनबाट तिर्ने क्रममा नि केही मान्छेहरू ठगीमा परेका छन्, हामी तिर्दिन्छौँ भनेर ठगी पारिएको छ। त्यसकारण यस्ता कुराहरूलाई ख्याल गर्नुहोला र सरकारी त्यहाँको सरकारी जुन वेबसाइट छ त्योभन्दा बाहेक अरूलाई विश्वास नगर्नु भनेर अनुरोध पनि गरिएको छ। अर्को चाहिँ जस्तो यो हप्ताभरिमा 823 जना आप्रवासीहरूलाई समातिएको छ अथवा पक्राउ गरिएको छ। एकदमै चेक जाँचलाई कडा बनाइएको छ। जोसँग कम्पनीको भिसाहरू छैन अथवा एउटा कम्पनीको भिसा भएर अर्कोमा काम गरिरहनु भएको थियो, उहाँहरूलाई पक्राउ गरेर 823 जना आप्रवासीहरूलाई समातिएको भनेको छ भने 148, 1048, 84जनालाई चाहिँ देश निकाला गरिएको छ यो विकमा। यो पहिलादेखिको मान्छेहरू राखिएको थियो डिपोर्टेसनमा र डिपोर्टेसनमा एकदमै धेरै ओभरलोड भयो हुनाले 1084जनालाई चाहिँ यो हप्तामा भरि डिपोर्ट गरिएको छ भनेपछि यति धेरै मान्छेहरूलाई देश निकाला गरिएको छ। अब अहिले यदि कुवेतको रुल्सहरू नमान्ने होइन, त्यहाँको भिसा नियम नमान्ने, त्यहाँको अरू कुराहरू नमान्ने हो भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई समाउँदै डिपोर्टेसनमा मात्र पठाउने भनेर भनिएको छ, पठाइरहेको पनि छ। त्यस कारणले तपाईँ हामी हिँड्दा डुल्दा हरेक कुराहरूमा त्यहाँको नियमलाई एकदमै ख्याल गरौँ भन्न चाहेँ। अर्को चाहिँ कुवेतको सामुद्रिक एरियाहरूमा केही कुराहरूलाई एकदमै कडाइ गरिएको छ। विशेष गरी कुनै लाइसेन्स नलिकन माछा मारेमा 5000 केडीसम्म जरिवाना हुन सक्ने, त्यहाँ समुद्रमा गएर त्यो तोकिएको ठाउँभन्दा अन्त गएर धुम्रपान गऱ्यो भने 1000 केडीसम्म फोहोर के अरे जरिवाना, फोहोर फाल्नेलाई 500 केडीसम्म जरिवाना भनेर भनिएको छ। त्यस कारणले समुद्रमा गएर फोहोरहरू जथाभावी गर्ने, जथाभावी चुरोटहरू पिउने होइन, जथाभावी ग्रिलिङहरू गर्ने, ग्रिलहरू गर्ने, जथाभावी पौडी खेल्नेहरूलाई पनि कारवाही गर्ने भनेर भनिएको छ। यो कुरालाई ख्याल गर्नु होला भन्न चाहेँ। अर्को कुरा चाहिँ जस्तो यो जुनको 1 तारिकदेखि अगस्तको लास्टसम्म 3 महिनाको लागि चाहिँ प्रत्यक्ष घाम पर्ने बाहिर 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 काम गर्न चाहिँ दिउँसो बिहान 11 बजीदेखि दिउँसो 4 बजीसम्म बन्देज लगाइएको छ कुवेतमा। हुन त यो खाडी राष्ट्रहरू सबै ठाउँमा चाहिँ अहिले यो डे वर्क बिहान भन्छ यसलाई। विशेष गरी प्रत्यक्ष घाममा काम गर्नेहरू, विशेष गरी कन्स्ट्रक्सन, रोड साइड यस्तै काम गर्नेहरूलाई चाहिँ उहाँहरूको सेफ्टी सेक्युरिटी प्लस मानिसहरूको सुरक्षाको ध्यान दिँदै दिउँसोको समयलाई काम गर्न दिइँदैन। र कुवेतमा पनि जुनको 1 तारिकदेखि अगस्तको लास्टसम्म चाहिँ दिउँसो बिहानको 11 बजीदेखि दिउँसो 4 बजीसम्म काम गर्नु पाइँदैन भनेर भनेको छ। काम लगाउन पाउँदैन। यदि काम लगाइयो भने त्यहाँ चाहिँ अब विभिन्न चेक जाँचहरू क्रममा भेटियो भने कम्पनीहरूलाई फाइन हरेक कुराहरू छ। र विशेष गरी मोटरसाइकलबाट डेलिभरी गर्ने होम डेलिभरीहरूलाई पनि दिउँसोको समयमा चाहिँ बन्देज गरिएको छ। हाम्रो धेरै नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ अहिले भन्ने कुराहरू सुनिरहेको छु मैले डेलिभरीमा होइन। उहाँहरूलाई चाहिँ कम्पनीले अब कसरी निर्देशन दिए हुन्छ, तर पनि त्यहाँको कानुनले दिउँसो 11देखि 4 बजीसम्म चाहिँ यो डेलिभरीमा जान पाइँदैन रोडमा भनेर भनिएको छ। अर्को चाहिँ जस्तो जुनको 6 तारिकमा ईद आउँदैछ कुवेतमा भनेर एनाउन्स गरिएको छ। अब ईदको छुट्टी आउँदैछ, तपाईँहरूलाई पनि बडो मजा हुनेछ होइन। ईदमा छुट्टी पाउनेहरूलाई, नपाउनेहरूलाई बडो दुःख हुनेछ। विशेष गरी सर्भिस सेक्टरमा काम गर्नेहरू, फुड एन्ड बेभरेज होइन, विभिन्न यो सुपर मार्केटमा काम गर्नेलाई गाह्रो पनि हुन्छ। सुपर मार्केट फेसनहरूमा चाहिँ अलिक गाह्रो पनि हुन्छ भन्न चाहेँ। करिब करिब कुवेतको यति नै छ। अनि साउदी अरबमा पनि 6 तारिक, जुनको 6 तारिकलाई ईद हुन सक्ने भनेर घोषणा गरिएको छ। 5 तारिक नै उहाँहरूले त्यो बेलुकाको जुन हेर्ने तिनीहरूको आफ्नो आफआफ्नो हुन्छ नि त्यो प्रचलन, त्यो अनुसारलाई ईद भनिन्छ। र ईदलाई विशेष बनाउनुको लागि साउदी अरबले पनि सबैजनालाई त्यो ईदको रुल्सहरू मान्न अथवा ईदमा चाहिँ अनावश्यक यताउति नहिँड्न भनेर निर्देशन जारी गरेको छ। यदि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने ईद पनि नजिक आउँदैछ, त्यहाँ पनि तापक्रम एकदमै धेरै बढेको छ साउदी अरबमा पनि, तपाईँहरूले ख्याल गर्न भन्न चाहेँ। अब ओमनको कुरा गरौँ। ओमनमा रहेका श्रमिक साथीहरू जोसँग भिसा छैन अथवा अनडकुमेन्टेड अवस्था हुनुहुन्छ भने उहाँहरूको लागि ओमन सरकारले बिना जरिवाना आफ्नो देश फर्किन पाउने नियम ल्याएको छ। यो चाहिँ जुलाईको अन्तिमसम्म आइसक्नुपर्ने हुन्छ र यसरी आउँदाखेरि कुनै फाइन तिर्नु पर्दैन। तर यसरी आउनको लागि चाहिँ उहाँहरूले त्यहाँको सरकारको लिङ्कमा गएर सबै डिटेल्सहरू भरेर अनि जानुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ। त्यसको लागि नेपाली दूतावास ओमनले आफ्नो फेसबुक पेजमा पनि सबै डिटेलहरू कसरी जाने, कहाँ कहाँ गएर के भर्ने सबै डिटेल 1 2 3 प्रोसेस वाइज नै राखेको छ। र त्यहाँका केही सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहनु भएको छ। यदि तपाईँहरू अथवा तपाईँको साथीहरू कोही हुनुहुन्छ ओमनमा बिना भिसाका अथवा अनडकुमेन्टेड अवस्थामा भने उहाँहरूले यो मौकाको फाइदा उठाइहाल्नु होला, नत्र भने फेरि त्यहाँ पनि चेक जाँच एकदम बढाउने भनेर भनिएको छ। अब मलेसियाको कुरा गरौँ। मलेसियामा पनि त्यस्तै छ। मलेसियामा अहिले एमनेस्टी खुलेको छ, बुङ्कोस, जो चाहिँ घर फिर्ती अभियान हो। यसरी फर्किनको लागि चाहिँ मलेसियाले करिब हरेक त्यहाँको इमिग्रेसनहरू, त्यहाँ भएका इमिग्रेसनहरूमा हरेक ठाउँमा गएर आफ्नो एप्लाई गर्न सक्ने भनेर भनिएको छ। तर चार्ज चाहिँ 500 केडी, ए 500 रिङ्गेट, मलेसियन रिङ्गेटलाई चार्ज लगाइएको छ। यदि कोही पनि साथीहरू अनडकुमेन्टेड अवस्था हुनुहुन्छ भने 500 रिङ्गेट तिरेर त्यहाँको इमिग्रेसनबाट सबै पास लिएर र त्यसलाई केही त्यो जुन शुल्क पनि भनिएको छ, जुन त्यो एप्लिकेसन चार्ज पनि लिने भनेको छ। तर त्योभन्दा पहिला चाहिँ यदि जो साथीहरू अनडकुमेन्टेड हुनुहुन्छ उहाँसँग पासपोर्ट छैन भने दूतावासमा गएर ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्किनको लागि 14 दिनभित्रको टिकट लिएर जानुपर्ने हुन्छ। र यसरी फर्किनको लागि चाहिँ मलेसियाले सबैलाई अनुरोध गरेको छ। र के पनि भनेको छ मलेसियामा भने, र के पनि गरिरहेको छ भने अहिले बुङ्कुस खोले पनि यदि त्यो प्रोसेसमा नभएका र आउन नचाहनेहरूलाई चाहिँ समाउँदै पठाउने भनेर पनि गरिरहेछ, त्यो पनि कन्टिन्यू भइरहेछ। त्यसकारण मेरो अब लुकेर गर्छु, काम गर्छु भन्ने साथीहरूलाई अलिकति समस्या हुनसक्छ। त्यस कारणले साथीहरूले त्यही अनुसारको यो जुन बुङ्कसको फाइदा उठाउनु होला भन्न चाहेँ। अरू कुराहरू हामी बिस्तारै जोड्दै जाउँला। महेश सर, मसँग अहिले यति नै जानकारीहरू छन्।
हस्, धेरै धेरै धन्यवाद हरि सर तपाईँलाई। यो गर्मीको समयमा काम गर्ने कुराहरू पनि तपाईँले जानकारी दिनुभयो। कतारमा पनि आगामी जुन 1 तारिकदेखि त्यहाँको व्यवसाय जन्य सुरक्षा, हेल्थ एन्ड सेफ्टी अकुपेसनल भन्छ, त्यो विभागले चाहिँ बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्मको लागि बाहिरी काम बाहिर चाहिँ काम नगर्नको लागि, नगर्न नगराउनको लागि भनेर अनुरोध गरेको छ। यदि तपाईँलाई तपाईँको कम्पनीहरूले आगामी जुन 1 तारिकदेखि बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेको बिचमा काम लगायो भने तपाईँले कम्प्लेन गर्न सक्नुहुनेछ। त्यसरी कम्प्लेन गर्दा त्यहाँको निकायहरूले तपाईँको कम्पनी विरुद्ध भारी मात्रामा जरिवाना समेत गराउन सक्छ। पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्केर आएका र वैदेशिक रोजगारीमा रहनुभएका धेरै नेपाली श्रमिकहरूलाई यो मृगौला सम्बन्धी समस्या देखा परिराखेको छ। अहिले यसको कारणहरू खोज्दै जाँदाखेरि विभिन्न कारणहरूमध्ये एउटा चर्को गर्मीमा काम गर्नु पनि रहेको छ। किनभने चर्को गर्मीमा काम गर्नुपर्छ अनि 15 18 तला, 20 तला, 50 तला होइन, ठुला त्यो बिल्डिङ अनुसारको उसमा चाहिँ काम गरिन्छ अथवा बाहिरै गर्नुपर्ने हुन्छ। तर त्यो माथि अझ विशेष गरी स्काफोल्डिङको क्षेत्रमा काम गर्ने र अग्ला अग्ला भवन बिल्डिङहरूमा काम गर्ने श्रमिकहरूलाई चाहिँ प्रशस्त मात्रामा पानी पिउन नपाउँदाखेरि उनीहरूमा चाहिँ सबैभन्दा धेरै मृगौलाको समस्या देखा परेको पनि भनेर भनिँदो रहेछ। किनभने माथि काम गरिन्छ, पानी धेरै खाएपछि पिसाब पनि लागिराख्न सक्छ, अनि तल र माथि गर्दै गर्दाखेरि चाहिँ सब फोरम्यानहरू अब साइडमा रहने हुन्छ नि सुपरभाइजरहरू लगायतकाले चाहिँ मोनिटरिङ गरिरहँदाखेरि गरिराख्ने र अब पानी खाएर चाहिँ यताउति गरिरहँदाखेरि चाहिँ अब टोइलेट पनि जानै पऱ्यो, पानी खाएपछि पिसाब लाग्न सक्छ, लाग्छ नै होइन। त्यो गर्दाखेरि चाहिँ टाइम मात्रै वेस्टेज गरायो भनेर चाहिँ गाली खाइने, अनि त्यसपछि काम पटक पटक गर्दाखेरि चाहिँ अब ज्याला नै चोरी हुने गरिदिने जस्ता समस्याहरू पनि कम्पनीहरूले गरिदिने भएकाले हाम्रा धेरै श्रमिकहरूले पानी पनि अड्कलेर र डराई डराई पिउनु पर्ने अवस्था रहेको छ। त्यो भएको हुनाले आफ्नो स्वास्थ्यको पनि एकदमै ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। अहिले पछि फेरि थप अपडेटहरू फेरि गर्दै गरौँला। अब भने सुषमा म्यामलाई।
हस्, thank you so much Maheshwar sir, Hari sir. नमस्कार। श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा हामी श्रमिक सञ्जालको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत छ। अघि नै महेश्वर सरले, हरि सरले जानकारी गराइसक्नुभयो, भोलि नेपालमा गणतन्त्र दिवसको अवसरमा सार्वजनिक बिदा रहेको छ। यसै अवसरमा यहाँ अवस्थित नेपाली राजदूतावास पनि बन्द रहने भनेर जानकारी आएको छ। नेपाली राजदूतावास अबुधाबी युएई पनि भोलि बन्द रहनेछ। यदि यहाँहरू विशेष कामले दूतावास जाने तयारीमा हुनुहुन्छ भने भोलि नजानुहोला। भोलि चाहिँ विशेष गरेर राजदूतावासमा कार्यक्रम गर्ने भनिएको छ यो गणतन्त्र दिवसको अवसरमा र यहाँ युएई अवस्थित विभिन्न सङ्घ संस्थाहरूलाई पनि त्यसको लागि निमन्त्रणा आएको छ। धेरै साथीहरू सहभागी पनि हुनुहुनेछ। यसै गरी अघि सरहरूले पनि जानकारी गराइसक्नुभयो, अहिले अब विशेष गरेर मध्यपूर्वमा नै र युएई सरकारले पनि ईद अल अदाको मिति घोषणा गरिसकेको छ। युएईको हकमा जुन 6 तारिक पहिलो दिन अनाउन्स गरिएको छ र 6 तारिकबाट 8 तारिक जुन 8 तारिकसम्मका लागि पब्लिक बिदा रहनेछ। यसै गरी जुन 9 तारिकबाट पुनः कार्यालयहरू चाहिँ सुचारू हुनेछन् भनेर जानकारी आएको छ। यहाँहरूको पनि ईद अल अदाको लागि के कति अनाउन्समेन्ट आएको छ र कहिले कहिले बिदाको लागि घोषणा भएको छ, तपाईँहरूले सेयर पनि गर्न सक्नुहुनेछ। कति साथीहरूको बिदा पनि नरहन सक्छ। अब विशेष गरेर हस्पिटालिटी सेक्टरहरूमा झन् अब यो छुट्टीको समयमा कस्टमर सर्भिस बढी दिनुपर्ने भएकाले छुट्टी नहुन पनि सक्छ। त्यही पनि तपाईँहरूले अब आफ्नो काममा नै रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला भन्न चाहन्छु। यसै गरी अहिले अस्ति भर्खरै यो आएको अपडेट थियो, धेरैजना साथीहरूले यसमा अलिकति आफ्नो जिज्ञासाहरू पनि राख्नु भइरहेको थियो। युएई सेन्ट्रल ब्याङ्कको जानकारी अनुसार चाहिँ यहाँनिर हामी कामदारहरूको खातामा मिनिमम 5000 दिराम युएई हुनै पर्ने भनेर यो मिनिमम ब्यालेन्स तोकिएको थियो र यहाँका ब्याङ्कहरूलाई चाहिँ सूचना प्रवाह पनि गरिएको थियो। तर फेरि युएई सेन्ट्रल ब्याङ्कले चाहिँ श्रमिकहरूको हकहितको लागि भनेर 5000 दिराम बढी भएको छ, त्यति ब्यालेन्स न्यूनतम राख्नको लागि कठिनाइ हुन्छ भनेर 3000 दिराम नै मिनिमम हुनुपर्ने भनेर अहिले तत्कालीन यसलाई चाहिँ पोस्टपोन गरी 3000 दिराम नै राख्ने भनिएको छ। यो हामी सबै विशेष गरेर लोवर इन्कम अर्नर्सको लागि एकदमै खुसीको कुरा रहेको छ। यहाँहरूले फेरि पनि आउँदै गरेको अपडेटहरूलाई चाहिँ लिँदै गर्नुहोला भन्न चाहन्छु। यसै गरी आरटिए विशेष गरेर यहाँहरू सवारी साधन चलाउनुहुन्छ भने हामीले यो जानकारी लिनै पर्ने कुरा रहेको छ। रोड ट्रान्सपोर्ट अथोरिटीको जानकारी अनुसार चाहिँ दुवै सवारी साधन परीक्षण केन्द्रहरूमा यदि यहाँहरूले भेहिकल परीक्षण निरीक्षणका लागि लानुपर्ने भएमा चाहिँ पहिलेको जस्तो हामीले चाहिँ वाकिङमा गएर आफ्नो भेहिकलहरू सर्भिस गर्न सकिन्थ्यो भने अहिले पनि त्यो सर्भिसहरू चाहिँ छ, तर दुबईका चाहिँ विशेष गरेर सबै सेन्टरहरूमा यो उपलब्ध नहुने र यसका लागि चाहिँ प्री बुकिङ गर्नुपर्नेछ। यदि प्री बुकिङ गरियो भने चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने छैन। यदि वाकिङ सर्भिसको लागि गएमा चाहिँ 100 दिराम हामीले पेमेन्ट गर्नुपर्नेछ भनेर पनि जानकारी आएको छ। यहाँहरूले आरटिएको साइटमा पनि यो www.rta.ae मा गएर पनि यसको लागि विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ। यसै गरी मोरे युएको मानव संसाधन तथा एमिरेटाइजेसन मन्त्रालय भनिन्छ। मोरेको जानकारी अनुसार 2025 को फर्स्ट क्वार्टरमा 89वटा पुष्टि भएका उल्लङ्घनहरूपछि चाहिँ मानव संसाधन तथा इमिरेटाइजेसन मन्त्रालयले भर्ती एजेन्सीहरूलाई 30वटा युएमा रहेका भर्ती एजेन्सीहरू जसले चाहिँ घरेलु कामदारहरूलाई भर्ती गर्दै आइरहेको छ, यसरी विभिन्न नियमहरू उल्लङ्घन गरेका कारण यो 30वटा घरेलु कामदार भर्ती गर्ने कार्यालयहरूलाई चाहिँ कानुनी कारवाही गरेको छ भनेर पनि जानकारी आएको छ। अब यहाँका नियम कानुनहरू प्रोटोकलहरू पालना नगरी विभिन्न भर्ती एजेन्सीहरूले डोमेस्टिक वर्करहरूलाई काममा लगाएको कारण फाइनमा परेको भनेर जानकारी आएको छ। यसमा चाहिँ विशेष फाइनमा पर्नुको कारण 2 हप्तासम्म पनि जुन रोजगारदाताहरूले भर्तीका लागि शुल्क तोकिएको थियो र शुल्कको पूर्ण या त आधा शुल्क पनि 2 हप्ताभित्रमा रोजगारदातालाई उपलब्ध नगराइएमा चाहिँ रिपिटेड भायोलेसन गरेमा कार्यालयहरूको लाइसेन्स पनि क्यान्सल समेत हुने भनेर पनि जानकारी आएको छ। र यसरी भर्ती एजेन्सीहरूले पनि युएमा रहेको नियम कानुन र रिक्रुटमेन्ट एजेन्सीका प्रोटोकलहरूलाई पनि पालना गरेर अघि बढ्नुपर्ने हुन्छ। यसै गरी अहिले आगलागीका घटनाहरू विशेष गरेर यो गर्मी सिजन भएकाले गर्दा विशेष गरी वायर हाउसहरूमा विभिन्न स्टोरहरूमा आगलागीको घटनाहरू हामीले सुनिरहेका छौँ। र गत यो आइतबार बिहान मुसाफा इन्डस्ट्रियल एरियाको चाहिँ एउटा स्टोरमा एकदम ठुलो आगलागी भएको भनेर पनि सूचना आएको थियो र त्यहाँ चाहिँ समयमा नै फायर एक्सटिङ्गुइसर टिमहरूले चाहिँ त्यहाँ वरिपरि रहेका सराउन्डिङ पब्लिक एरियाहरूलाई चाहिँ सेभ गरेको भनेर पनि आएको छ र त्यस्तो ठुलो केही पनि दुर्घटनाहरू नभएको र सबैजना सुरक्षित रहेको भनेर पनि जानकारी प्राप्त भएको छ। यहाँहरूले पनि आफ्नो कार्य गर्ने कार्यक्षेत्रहरूमा होस् या त आफ्नो घरहरूमा पनि विभिन्न इलेक्ट्रिकल डिभाइसहरू र यसरी गर्मीयाममा छिटो आगलागी हुने भएकाले एकदमै हेल्थ एन्ड सेफ्टी सेक्युरिटीका कुराहरूलाई विशेष ध्यान दिनुहोला भन्न चाहन्छु। यति नै अपडेटहरू रहेका छन्। अरू केही साथीहरूको जिज्ञासा प्रश्न भएमा हामी फेरि पनि लिएर अघि बढ्नेछौँ। र अलिकति साथीहरूलाई युएई सरकारले लागू गरेको यो आइएलओईको बारेमा पनि म केही अलिकति जानकारी गराउन चाहन्छु। अझै पनि हाम्रो धेरै साथीहरूले चाहिँ यो इनभोलेन्टरी लस अफ इम्प्लोइमेन्टको इन्सुरेन्स नगरेका कारण फाइनमा परेको र कति साथीहरूलाई यसको प्रक्रिया के के हो, कसरी गर्ने भनेर जानकारी नभएका कारण कति म्यासेजहरू इन्क्वायरीहरू आइरहने हुन्छन्। यहाँहरूले चाहिँ यो www.ioloi.ae मा गएर पनि त्यहाँको सबै कसरी गर्ने प्रक्रियाहरू बुझ्न सक्नुहुनेछ। आफ्नो प्राइभेट कम्पनीमा काम गर्दै हुनुहुन्छ या त गभर्मेन्ट सेक्टरमा हो, त्यहाँनिर साइडमा हामीले सबै गर्नुपर्नेछ र इमिरेट्स आइडीहरू आफ्नो नम्बरहरू राखेर चाहिँ प्रोसेस हामीले चाहिँ प्रक्रियागत रूपमा अघि बढेर पेमेन्टहरू पनि गर्नुहोला भन्न चाहन्छु, नत्र फाइनमा परिनेछ। यदि अघिल्लो वर्षको फाइनमा परेको छौँ भने यो वर्ष फाइनमा नपर्नका लागि पनि यहाँहरूले फेरि पनि यसको लागि चाहिँ रिन्युअल प्रोसेस गर्नुहोला र पहिले गर्नुभएको छैन भने फेरि पनि गर्नुहोला भनेर चाहिँ जानकारी गराउन चाहन्छु। हस् महेश्वर सर, यति नै अपडेटहरू रहेका छन्। बाँकी साथीहरूको प्रश्न जिज्ञासा भए हामी लिँदै अघि बढ्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम तपाईँलाई जानकारीको लागि। यो माफ गर्नुहोला, अघि मैले 10:30 बजेदेखि भनेर भनेको रहेछु। 10 बजेदेखि दिउँसोको 3:30 बजेसम्म कतारमा आगामी जुन 1 तारिकदेखि जो बाहिर काम गर्नुहुन्छ, प्रत्यक्ष घाम पर्ने ठाउँमा काम गर्ने श्रमिक साथीहरूलाई उक्त समयमा चाहिँ काम नलगाउनको लागि भनेर भनिएको छ। यो मैले अलिकति सुधारी गरिहालेँ। अर्को अहिले युएईमा रहेको युएईको राष्ट्रिय ब्याङ्कले, सेन्ट्रल ब्याङ्क पनि भनिन्छ, उसले चाहिँ न्यूनतम खातामा न्यूनतम मौजात राख्नै पर्ने भनेर भन्दै गर्दाखेरि त्यहाँ काम गर्न जाने श्रमिकहरूले चाहिँ न्यूनतम पारिश्रमिक कति पाउँछ, यो हाम्रो एउटा चासो र सरोकारको विषय पनि हो। किनभने युएईमा न्यूनतम तलब यति नै हुनुपर्छ आप्रवासी श्रमिकको भनेर कहीँ कतै उल्लेख गरिएको छैन। विशेष गरी नेपाली श्रमिकहरूले 800 रिङ्गेट 800 दिरहामदेखि मासतिर पाउनुहुन्छ। अधिकांश जो लो स्किलमा काम गर्ने श्रमिक साथीहरू हुनुहुन्छ उनीहरूमध्ये अधिकांशले त्यही 800, कुनै कम्पनीले 1000 त्यस्तो स्यालेरी तलबहरू पाउँदै गर्दाखेरि त्यहाँको बैङ्कले 3000 5000बाट त्यो सिलिङ घटाएर 3000 दिराम चाहिँ न्यूनतम मौज्दात हुनैपर्ने भनेर भन्दै गर्दाखेरि त्यहाँ हामी त त्यहाँ पैसा कमाउन गएका हौँ, त्यहाँ कमाएको पैसाले हाम्रो यता घर परिवारको चाहिँ गर्जो टर्छ, हामी गर्जो टार्न भनेर वैदेशिक रोजगारीमा जाँदै गर्दाखेरि त्यहाँ चाहिँ न्यूनतम 1000 रियल तलब खाने व्यक्तिले 3 महिनाको तलब त्यहाँ बचत गर्नुपर्ने भयो त्यहाँको बैङ्कलाई। तर यता त्यो 1000ले त यता एक महिनासम्म अथवा स्कुल बच्चाको स्कुल फी हुन सक्ला अथवा ऋण थियो, ऊ आफै वैदेशिक रोजगारीमा जाँदाखेरि उसले लिएको ऋणहरू हुन सक्ला। हरेक आफ्नै व्यवहार हुन्छन् र व्यवहारिक कारणले गर्दा वैदेशिक रोजगारीमा गएका छौँ हामी, हाम्रा धेरै आफ्नै बाध्यता छ र त्यो देशले कानुनहरू बनाउँदै गर्दाखेरि हाम्रा दूतावासहरूले पनि यो विषयलाई चाहिँ अलिकति नजिकबाट निहालेर यसलाई केही पहल गर्न पो सकिन्छ कि त्यसतर्फ पनि सरकारवाला निकायहरूको ध्यान जान जरुरी छ भन्ने लाग्छ मलाई। किन यो गर्न जरुरी छ भने कि त इम्प्लोइहरूको लागि स्यालेरी एकाउन्ट खोलिदेऊ कम्पनीहरूले, होइन, मासिक रूपमा स्यालेरी आउँछ, त्यो स्यालेरी एकाउन्टमा चाहिँ जतिसुकै ब्यालेन्स भए पनि केही फरक परेन र उसले कम्पनीलाई एक त त्यहाँ रहेको सरकारलाई मोनिटरिङ गर्न पनि सजिलो हुन्छ वेज प्रोटेक्सनको लागि चाहिँ, होइन, WPS भन्छ, वेज प्रोटेक्सन सिस्टम। त्यो वेज प्रोटेक्सन सिस्टमलाई चाहिँ प्रोटेक्ट गर्नको लागि पनि काम हुन्छ एकातिर भने अर्कोतर्फ चाहिँ यो न्यूनतम तलब, न्यूनतम पैसा यति हुनुपर्ने र अझ मासिक रूपमा बैङ्कहरूले चार्ज गर्ने भन्ने कुराहरू पनि आइराखेको छ। बैङ्कहरूले चार्ज त नेपालमा पनि लिन्छ, तर त्यहाँ लिने चार्ज र त्यहाँ कमाउने श्रमिक ठिक छ, एउटा 10,000 5,000 10,000 दिराम कमाउनेलाई 25 रिङ्गेट काट्दैमा केही ठुलो नलाग्ला, तर एउटा 1800देखि 1000 1200 रिङ्गेट के अरे रिङ्गेट भन्न आउँछ दिराम कमाउने एउटा श्रमिकका लागि त्यो 25 रियल पनि के अरे 25 दिराम पनि ठुलो अमाउन्ट हुन जान्छ। त्यो भएर यो यसलाई कसरी के गर्न सकिन्छ त्यहाँको सम्बन्धित निकायहरू समक्ष हाम्रा सरकारका निकायहरू, नेपाली दूतावासहरूले चाहिँ त्यस सम्बन्धमा छलफल गर्न आवश्यक छ भन्ने लाग्छ मलाई। नेपाल मात्रै होइन, भारत, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरूबाट न्यून आयमा, न्यून ज्यालामा काम गर्न जाने श्रमिकहरू थुप्रै छन् युएई लगायत मध्यपूर्वका देशहरूमा। अहिले त कुवेतमा त पाकिस्तानी कामदारहरूलाई, पाकिस्तानीलाई ब्यान बन्देज गरेको पनि झन्डै झन्डै 2 दशक हुन लागिसकेको रहेछ। अब केही समयपछि पाकिस्तानीहरूलाई पनि कुवेतमा चाहिँ खुल्ला गर्ने भनेर भनिएको रहेछ। तर यो सार्क राष्ट्रका राजदूतहरू विदेशमा हुनुहुन्छ होइन, हामी त सार्कमा आबद्ध छौँ। ती आबद्ध भएका देशहरूका राजदूतहरू मिलेर एउटा डेलिगेसनहरू जाने हो भने पनि यो चाहिँ सुनवाई हुन्छ होला भन्ने लाग्छ। यसतर्फ पनि हाम्रा सरकारी निकायहरूको चाहिँ ध्यान जाओस् भनेर भन्न चाहन्छु। अब भने कमेन्टहरूतिरै लागौँ होला। तपाईँहरूको पनि केही थप जिज्ञासाहरू केही छन् भने तपाईँहरूले लेख्न सक्नुहुनेछ। युएईबाट विशेष गरी युएईमा रहनुभएका श्रमिक साथीहरूलाई अहिले पछिल्लो समय त्यहाँको सरकारले, त्यहाँको बैङ्किङ तथा वित्तीय क्षेत्रले लिएर आएको एउटा नयाँ यो घोषणाले तपाईँहरूलाई कतिको मार्का परिराखेको छ? कृपया तपाईँहरूले आफ्नो अनुभव श्रमिक यहाँ लेख्नलाई तपाईँलाई अप्ठ्यारो लाग्छ भने पनि तपाईँले श्रमिक सञ्जालको फेसबुक पेज मार्फत त्यहाँ पेज मार्फत म्यासेज गर्न पनि सक्नुहुनेछ, ताकि तपाईँहरूको अनुभव हामीले सुन्न पाऊँ र तपाईँहरूका अनुभवहरू हामीले सुन्दै गर्दाखेरि हामीले एउटा तपाईँहरूले लेख्नुभएका अनुभवहरू हामीले पढ्दै गर्दाखेरि हामीलाई एउटा अवधारणा बनाउन सजिलो होस् र त्यसलाई पनि एउटा छलफलको विषय बनाएर हामीले फर्दर कसरी हामी अगाडि बढ्न सक्छौँ र त्यसतर्फ पनि हामी अगाडि बढ्न जरुरी छ, किनभने हामी वैदेशिक रोजगारीमै रहेका छौँ होइन। वैदेशिक रोजगारीको अवस्थाको बारेमा हामी एकदमै जानकारी छौँ। त्यो भएको हुनाले त्यो तपाईँहरूले लेखी पठाउनु भएको जिज्ञासाहरू, तपाईँहरूले लेखी पठाउनु भएको यो अब यो बैङ्किङ क्षेत्रको गर्दाखेरि तपाईँहरूलाई कतिको असर पर्छ अथवा असरै पर्दैन कि के छ, लेखी पठाउनु भयो भने सम्बन्धित निकायहरू समक्ष चाहिँ हामीले पनि ध्यानाकर्षण गराउन हामीलाई पनि सहज हुने थियो भन्दै अब हामी कमेन्टतिर लाग्दैछौँ। साउदी अरबबाट हेर्दै हुनुहुन्छ हामीलाई, अघि पहिल्यै कमेन्ट गर्नुभएको छ दीपक भण्डारी दाइले। दाइ नमस्ते। ल म्याम।
दीपक भण्डारीजीले सबैलाई साउदीबाट नमस्ते भन्नुभएको छ। हजुर नमस्ते।
हाम्रो पनि नमस्ते छ तपाईँलाई।
नेपाली भाइ भनेर साउदीबाट भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते।
दिपेन्द्रजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार दिपेन्द्रजी।
हजुर नमस्ते।
सूर्यबहादुर खवासजीले नमस्कार, म युएईको अबुधाबीबाट भन्नुभएको छ। हजुर नमस्कार।
स्वागत छ, नमस्ते।
विजय बाबुजीले पनि नमस्ते भन्नुभएको छ। हजुर नमस्ते।
हाम्रो पनि नमस्कार।
नारायणजीले नमस्कार भन्नुभएको छ।
नमस्ते सर, नमस्ते, सन्चै हुनुहुन्छ?
दीपक रेग्मीजीले नमस्कार, म नेपालबाट भन्नुभएको छ। नमस्ते दीपकजी, अझै फर्किनु भएको छैन, हस् ल इन्जोय गर्नुहोला फ्यामिलीसँग नेपालतिर।
नमस्ते।
विवेक ढकाल सरले अनलाइन स्क्याम धेरै बढेको छ, अनलाइन जब अफर हेभी डिस्काउन्टवाला लिङ्क अरूबाट स्क्याम हुन सक्छ, क्रेडिट डेबिट कार्ड ह्याक भए ब्याङ्कमा कल गर्नु अनि ट्रान्जेक्सन डिस्प्युट फर्म भरेर आफ्नो गुमेको पैसा फिर्ता लिन सकिन्छ भन्नुभएको छ। एकदमै thank you so much Vivek sir हजुरलाई जानकारीको लागि। मैले गत हप्ता पनि यो विषयमा जानकारी गराएको थिएँ। अहिले युएईमा यो स्क्याम एकदमै बढ्दो छ। आफ्नो क्रेडिट कार्डहरूबाट चाहिँ त्यत्तिकै पैसाहरू काट्ने, आफ्नो ब्यालेन्सहरू डिडक्ट भइरहेको, कतै अनलाइन सपिङहरू गरिरहेको त्यस्तो अवस्थाहरू भइरहेको छ। यदि यहाँहरूको पनि त्यस्तो भइरहेको छ भने तपाईँहरूले चाहिँ तत्कालीन रूपमा आफ्नो ब्याङ्कमा चाहिँ जानकारी गराएर त्यो आफ्नो गुमेको पैसाको लागि चाहिँ एउटा फर्म भरेर पनि पछि क्लेम गर्न सक्नुहुनेछ। यो समयमै गरी हाम्रो गुमेको गुमै हुनसक्छ, त्यही भएर चाहिँ यस्तो केही समस्याहरू भइहाल्यो भने हामीले कम्पनीलाई आफ्नो ब्याङ्कलाई चाहिँ जानकारी गराइहाल्नुपर्ने हुन्छ।
एकदमै पक्कै पनि सुषमा म्यामले भने जस्तो अहिले पछिल्लो समय ठगीको एउटा नयाँ ट्रेन्ड त नभनौँ, अलिक पुरानै पनि भइसक्यो, तर नयाँ नयाँ ट्रिक लगाएर यो हामीलाई अनलाइन मार्फत ठगी गर्ने गिरोह सक्रिय छन्। कहिले पासपोर्ट, मेरो पासपोर्ट चाहिँ ह्याक भएको छ, तपाईँकोमा एउटा कोड आउँछ भनेर पठाएर हुन्छ कि अथवा के गरेर हुन्छ, हरेक उसले चाहिँ गरिराखेका छन्। डिजिटल वालेटहरू पनि ह्याक गरिदिएर होइन, त्यहाँ डिजिटल त्यो वालेटहरूमा रहेका पैसाहरू समेत चोरी भएका हराइरहेका छन्। यहाँ विवेक सरले एकदमै राम्रो जानकारी, काम लाग्ने जानकारी सेयर गरिदिनु भएको छ। तपाईँहरूसँग पनि यस सम्बन्धी कुनै ज्ञान छ अथवा तपाईँहरू पनि पढ्नु भएको छ भने आफ्नो आइडियाहरू, आफ्नो अनुभवहरू चाहिँ तपाईँले यहाँ सेयर गर्न सक्नुहुनेछ। यो एउटा अन्तर्क्रिया गर्ने थलो पनि हो हाम्रो।
अनि महेश्वर सर, हाम्रो धेरै साथीहरूलाई चाहिँ यो ओटिपी भनेको के हो भन्ने कुरा जानकारी नभएका कारण पनि यसरी धेरै समस्यामा परिरहनु भएको छ जस्तो लाग्छ। ओटिपी भनेको अब हाम्रो एकदमै इम्पोर्टेन्ट नम्बर हुन्छ होइन। धेरै साथीहरूले चाहिँ सामान्य नम्बर त हो नि भनेर त्यो नम्बर ट्याक्क दिइहाल्नुहुन्छ, कतै अब सेन्ड गरिदिइहाल्नुहुन्छ। ओटिपी भनेको हाम्रो एउटा एकदमै सिग्नेचर इम्पोर्टेन्ट, जेमा पनि अब यहाँ बाहिर त युज हुन्छ बढी होइन। यस कारणले गर्दा ओटिपी नम्बरहरू चाहिँ कसैलाई पनि भरसक सेयर नगर्नु होला, यो आफ्नो प्राइभेसी हो एकदमै।
वान टाइम पासवर्ड पनि भनिन्छ। यसको चाहिँ लिमिट समयको लागि भनेर जेनेरेट भएर आउने एउटा मोबाइलमा अथवा इमेलमा आउने एउटा कोड हो। त्यो चाहिँ कसैले माग्ने बित्तिकै कसैलाई पनि दिनै हुँदैन।
एचजिएमजीले विदेशबाट पनि भोट गर्न पाउनुपर्ने आवाज कहिले उठाउनुहुन्छ तपाईँहरूले भन्नुभएको छ। ल महेश्वर सर, यो विषयमा यसो जानकारी गराइदिनु होला।
हामीले यो आवाज उठाइराखेका छौँ, सम्बन्धित निकायहरू समक्ष पुर्याइ पनि राखेका छौँ। एउटा यसबारे हामीले निरन्तर कुरा चाहिँ उठाइराखेका छौँ। धन्यवाद तपाईँको जानकारीका लागि। हाम्रो श्रमिक सञ्जालको मुख्य अर्को एउटा उद्देश्य यो वैदेशिक रोजगारीमा रहनुभएका सम्पूर्ण श्रमिक साथीहरूले जो विदेशमा रहनुहुन्छ, वैदेशिक रोजगारीमा मात्रै नभनौँ, विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरू जो मतदानका लागि योग्य हुनुहुन्छ, उहाँहरू सम्पूर्णले चाहिँ यो मताधिकारमा चाहिँ भाग लिनलाई पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले निरन्तर यस विषयमा आवाज पनि उठाइराखेका छौँ।
राजेन्द्र आचार्यजीले नमस्कार सर म्याम, म कतारबाट हेर्दैछु भन्नुभएको छ। नमस्ते।
नमस्ते, धन्यवाद।
नन्दराम आयरजीले नमस्ते सर म्याडम, म सार्जाबाट भन्नुभएको छ। नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
मनबहादुर योन्जनजीले नमस्कार सबै टिमलाई भन्नुभएको छ। हजुर नमस्ते।
हजुर नमस्ते।
हरि सरलाई पनि नमस्कार।
नमस्ते हरि सर।
टेकराज गिरीजीले नमस्कार सरहरूलाई म्यामलाई, मेरो जिज्ञासा यस प्रकार छ, मेरो दाईको छोरी 2 वर्षदेखि ओमानमा एजेन्ट मार्फत पुगेकी रहेछिन्। सो अहिले घरबाट भागेर काम गर्ने सिलसिलामा घरवाला साउनीले उजुरी गरेको कारण पुलिसले पक्राउ गरेको जानकारी भएको थियो। ओमान राजदूतावासलाई पनि जानकार रहेको भन्ने जानकारी प्राप्त भयो। हालसम्म पनि घर फिर्ता वा त्यही काम गर्ने भनेर केही जानकारी अभिभावकहरूलाई नहुँदा चिन्तित रहेको जानकारी गराउन चाहे। धन्यवाद, शुभरात्रि। यहाँहरूबाट केही सहयोग भए आभारी हुने थिएँ भन्नुभएको छ।
सायद अब हाम्रो सबभन्दा ठुलो कमजोरी चाहिँ हामी काम गाह्रो भयो अथवा यहाँभन्दा अर्को ठाउँमा राम्रो काम पाइन्छ भनेर कम्पनी छोडेर भाग्ने गर्छौँ। यहीँबाट हाम्रो समस्या सुरु हुन थाल्छ, किनभने हामी त्यो घरबाट भाग्दै गर्दाखेरि आफ्नो भएको एकजोड लुगा पनि हामीले चाहिँ लिएर जान नसक्ने अवस्थामा चाहिँ भागेका पनि हुन सक्छौँ कतिजना साथीहरू। किनभने त्यस्तो अवस्थामा चोरीको केस अधिकांशलाई लाग्ने भनेको चोरीकै केस हो। त्यो पहिला अहिले को अब भनौँ न दुबई, कतार लगायतका देशहरूमा कम्पनी छोडेर भाग्ने क्रम त छ, भागी नै राख्नु भए पनि भएको हुन्छ, कति साथीहरू रनवे त्यो गरिराख्नु भएको हुन्छ। तर त्यो भागिसकेपछि आउने समस्या, त्यसले निम्त्याउने चाहिँ जोखिमहरूको बारेमा हामीले आकलनै गरेका हुँदैनौँ। हामीलाई थोरै छोटो समयमा धेरै गर्नुपर्नेछ, हामीले त्यति मात्रै ख्याल गरेर हामी हिँड्छौँ। तर त्यसभन्दा पछाडि आइलाग्ने कानुनी उल्झनहरूको बारेमा हामीले ख्याल नगर्दाखेरि यस्ता किसिमका समस्याहरू हामीले भोगिराख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामी जुन कम्पनीमा काम गर्दैछौँ, जहाँ काम गरिरहेका छौँ, त्यहाँको कन्ट्र्याक्ट असल छ कि छैन, त्यही कम्पनीमा त्यही ठाउँमा काम गर्ने भनेर भनिएको छ भने त्यहीँ काम गरौँ। त्यहाँबाट छोडेर जानै छ भने प्रक्रियाहरू होलान् होइन, कम्पनी चेन्ज गर्न पाउने, रोजगारदाता परिवर्तन गर्न पाउने प्रक्रियाहरू छन्। त्यो प्रक्रिया फलो गरिएन भने चाहिँ आउने जाने नै यस्तै किसिमका समस्या हो। कहिलेकाहीँ बिरामी भइयो होइन, दुर्घटनामा परियो भने त उपचार पाउनै गाह्रो छ, किनभने अब भ्यालिड त्यहाँ चाहिँ वैधानिक रूपले बसोबास गरिराखेका कागजातहरू लगायतका अन्य कुराहरू खोजी हुँदै जाँदाखेरि हामीसित त्यो केही पनि हुँदैन र त्यसले पनि हामीलाई बिरामी परेको, दुर्घटनामा परेको बेलामा उपचार गर्न चाहिँ उपचार पाउनबाट हामी वञ्चित हुनेछौँ भने अर्कोतर्फ चाहिँ अब रोजगारदाताले, पुरानो रोजगारदाताले चोरीको केस लगायत अन्य केसहरू लगाइदिएपछि अदालतबाट त्यस्ता केसहरू को फैसला नहुन्जेलसम्म जेल बस्नुपर्ने हुन्छ। यदि अदालतले चाहिँ ल चोरेरै भागेकै हो, चोरीको केस चाहिँ अब सदर गरिदियो भने ठुलो मात्रामा दण्ड जरिवाना तिर्नुपर्ने पनि हुनसक्छ। अब यो विषयमा दूतावासलाई जानकारी छ भनेर भन्ने गर्दाखेरि हुन्छ, उहाँको नामहरू, नम्बरहरू हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी हाम्रो च्यानल प्रयोग गरेर दूतावास मार्फत पनि हामीले पनि के भएको रहेछ र अहिले त्यो केस के भइराखेको छ भनेर बुझ्ने प्रयास हाम्रो तर्फबाट पनि रहनेछ। टेकराज सर, त्यसको लागि उहाँहरूको डिटेलहरू हामीलाई म्यासेज गरिदिनु भयो भने हामीले थप बुझ्नेछौँ है।
रमेश दाहालजीले good evening everyone, I am watching from Dubai भन्नुभएको छ। Thank you so
Good evening sir, thank you so much.
Jang श्रेष्ठजीले sir म साउदीबाट हो, म आएको 1 वर्ष भयो, मेरो अकामा बनेको छैन सर भन्नुभएको छ।
अझैसम्म अकामा बनेर तपाईँलाई कम्पनीले उपलब्ध नगराइदिएको पो हो कि के हो? एकचोटि कम्पनीसँग बुझ्नु होला। यदि अकामा बनाएको छैन, 1 वर्ष भइसकेको हो भने नेपाली दूतावाससँग बुझेर तपाईँले रोजगार परिवर्तन पनि गर्न पो पाउनुहुन्छ कि त्यो पनि बुझ्नु होला है।
रुद्रमणि नेउपानेजीले नमस्ते सबैमा भन्नुभएको छ। हजुर नमस्ते।
हजुर नमस्ते सर, नमस्ते।
मनोज नेपालजीले सर म्याम नमस्कार, म 12 वर्ष कुवेत बसेर आएको व्यक्ति हुँ। सन् 2004मा म कतार जाँदा हालको नयाँ समाचार जस्तै भिजिट भिसा प्रकरणकै बेहोरा बेहोरेर गएको थिएँ र म एउटा काम भनेर अर्कै काममा परेको थिएँ। म कतारबाट 1 वर्षमा नेपाल रिटर्न आएको थिएँ।
मैले त केही पनि क्षतिपूर्ति पाइनँ। मेरो प्रश्न के छ भने यस्तो प्रकरणमा ठगी भएमा हजुरहरूले कसरी सहयोग गर्नुहुन्छ, प्रश्न पारिदिनु हुन अनुरोध छ भन्नुभएको छ।
अब यो नयाँ प्रकरण भन्नुभयो सर, अलिकति हामीले कुरो बुझेनौँ। यो भिजिट भिसा प्रकरणको कुरा गर्नुभयो कि के गर्नुभयो? भिजिटमा गएर अब सायद तपाईँ 12 वर्ष कुवेत बसेर आएको र 2004मा कतार जाँदा भन्दाखेरि तपाईँ आजाद भिसाको नाउँमा पो कतार पुग्नु भएको थियो कि होइन? त्यतिखेर त्यो अलिकति हामीले कुरो अलिकति बुझिराखेका छैनौँ, अलिक प्रष्ट लेख्नु होला। तपाईँलाई यदि यहाँ प्रष्ट लेख्नलाई अलिक अप्ठ्यारो भएको हो भने तपाईँले हामीलाई श्रमिक सञ्जालको पेज मार्फत म्यासेज पनि गर्न सक्नुहुनेछ है। पहिला प्रश्नमा हामी अलिक क्लियर भइयो भने तपाईँलाई जवाफ दिन पनि हामीलाई सहज हुन्छ कि जस्तो लाग्छ, किनभने तपाईँहरूका जिज्ञासालाई चाहिँ सकेसम्म होला अनुमानको भरमा चाहिँ कुराहरू उत्तरहरू नदिउँ भन्ने लागेको हुनाले यो कुरा गरिराखेको हो।
मातृका रिजालजीले जानकारीको लागि सबैमा धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। हजुरलाई पनि thank you so much. Sudarshan Timal सिन्हाजीले म युएबाट है भन्नुभएको छ, thank you.
हस्, धन्यवाद।
मिलन विकजीले हेलो सर नमस्ते, मेरो श्रम सकिएको 1 इयर भयो, कम्पनी सेम छ अहिले नि, अब नेपाल अक्टोबरमा जाँदैछु, केही अप्ठ्यारो त हुँदैन नि भन्नुभएको छ।
सर अक्टोबरसम्ममा तपाईँ अब अनलाइनबाटै श्रम गर्न मिल्छ। हेर्नुहोस्, एक वर्ष भइसकेछ तपाईँको श्रम सकिएको, अझ तपाईँ अक्टोबरमा आउने भन्दै हुनुहुन्छ। भर्खर अब जुन लाग्दैछ, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, अझै 4-4 महिना बाँकी छ होइन। तपाईँको अब उमेर त धेरै भयो जस्तो पनि लाग्दैन। 7-8 हजार 9 हजार रुपियाँ खर्च गरेर चाहिँ तपाईँलाई श्रम गर्न किन झन्झट लागिराखेको होला होइन? श्रम गर्नुहोस्। श्रम चाहिँ हामीले अप टु डेट गरेर राख्नुपर्छ। भोलि हामीलाई वैदेशिक रोजगारीको क्रममा केही भइहालेको खण्डमा होइन, त्यो चाहिँ हामीलाई राहत पाउनको लागि सहज हुन्छ। अब श्रम चाहिँ गर्नुहोस् भनेरै जानकारी हामीले चाहिँ तपाईँलाई अनुरोधै गऱ्यौँ।
दिपेन्द्रजीले युएको त्यो नियम पहिला पनि थियो, पछि हाम्रो कम्पनीले महिनाको 25 दिराम तिरिदिन्थ्यो भन्नुभएको थियो। हजुर अहिले एकदमै अब त्यो बढेको हो, अब सबैमा चाहिँ थिएन, कतिपय ब्याङ्कहरूमा चाहिँ राख्नै पर्ने थियो पहिलेदेखि नै।
धन्यवाद दिपेन्द्र सर। अब सबै कम्पनी तपाईँहरूले काम गर्नु जस्तै उदार भावका हुँदैनन्, हामीलाई थाहा छ। वैदेशिक रोजगारीका क्रममा महिनौसम्म तलब नपाउने, खानाको समस्या हुँदा समेत चाहिँ कम्पनीले वास्ता नगर्ने लगायतका चाहिँ कम्पनीहरू पनि छन्।
धनुजीले नमस्कार म्याम सर सबैमा भन्नुभएको छ। Thank you so much धनुजी, आज छिटै कामबाट आउनुभयो जस्तो छ, या त आउँदा आउँदै पनि कहिलेकाहीँ हाम्रो लाइभ हेर्नुहुन्छ, thank you हजुरलाई।
नमस्ते।
कमेडी ज्योतिषजीले नमस्कार सर म्यामहरू भन्नुभएको छ, thank you so much.
हजुर नमस्ते, हाम्रो पनि।
धरम आयरजीले नमस्ते म्याम एन्ड सरहरू, म साउदी अरबबाट भन्नुभएको छ।
हजुर नमस्ते, धन्यवाद।
यम केसीजीले राधे राधे भन्नुभएको छ, राधे राधे।
राधे राधे सर, राधे राधे।
सूर्य काफ्लेजीले नमस्ते अल अफ you भन्नुभएको छ, thank you so much. हजुर नमस्ते। कमराज दाहालजीले सबैमा नमस्कार, धेरै राम्रो प्रोग्राम हजुरहरूको, धेरै जस्ता विदेशमा श्रम गरेर आएका दाजुभाइ दिदीबहिनीहरूले एसएसएफ बुझेकै छैनन्, हरेक हप्तामा यो कुरा राख्नुहोला है, अति आवश्यक कुरा जस्तो लाग्छ मलाई भन्नुभएको छ।
पक्कै पनि सामाजिक सुरक्षा कोष एसएसएफ भनेको सामाजिक सुरक्षा कोष हो। यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष हो। योगदान भनेको अहिले तपाईँले कति न्यूनतम सिलिङ तोकिदिएको छ सामाजिक सुरक्षा कोषले, त्यो भनेको 2308 रुपियाँ हो। र त्योभन्दा माथि कति 32,000 चाहन्छन् कि कतिसम्म हामीले 28 32 कति ठ्याक्कै अलिकति बिर्सेँ मैले, न्यूनतम 2308 रुपियाँ हामीले हाल्न पाइन्छ मासिक रूपमा। त्योभन्दा माथि पनि कति गुणासम्म छ यो यसको मैले ठ्याक्कै अहिले अलिकति बिर्सिहालेर तपाईँलाई एक्ज्याक्ट चाहिँ भन्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। सामाजिक सुरक्षा कोषमा हामीले नियमित रूपमा योगदान गऱ्यौँ भने हामीले 1 लाख रुपियाँसम्मको उपचार खर्च हामी र हाम्रो 18 वर्षभन्दा मुनिका सन्तानहरूले उपचारको लागि पैसा तिर्नु पर्दैन। त्यसका प्रक्रियाहरू छन्।
के तपाईँले सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि नियमित रूपमा 5 महिनाको योगदान गर्नुपर्ने हुन्छ र कुनै महिना तपाईँले ढिला गर्नुभयो भने फेरि त्यो काउन्ट नहुन सक्छ। त्यो भएको हुनाले तपाईँले हरेक महिना अथवा एक वर्षको एकैचोटि पनि पे गर्न पाउनुभयो भने 2 वर्षसम्मको एकैचोटि पे गर्न सक्नुहुनेछ। त्यसरी 2 वर्षको एकैचोटि पे गर्दाखेरि तपाईँले छुट पनि पाउनुहुनेछ 10% र त्यो छुट तपाईँले क्लेम गर्न सक्नुहुनेछ। र त्यसमा केवाइसी भेरिफिकेसनहरू पनि तपाईँले गर्नुपर्ने हुन्छ। केवाइसी भेरिफिकेसनहरू गरेर बस्नुभयो भने बिरामी भएर उपचार गर्न जाँदाखेरि तोकिएका अस्पतालहरू सामाजिक सुरक्षा कोषले आबद्ध भएका केही हस्पिटलहरू छन्, झन्डै झन्डै 100वटाको हाराहारीमा अहिले बढेको छ होला जस्तो लाग्छ अथवा त्यसैको हाराहारीमा छ नेपाल अधिराज्यभरिका ती अस्पतालहरूमध्ये तपाईँ उपचार गर्न जाँदाखेरि म सामाजिक सुरक्षा कोषमा आबद्ध छु भनेर तपाईँले परिचय पत्र देखाउन सक्नुहुनेछ। त्यो परिचय पत्र देखाइसकेपछि उनीहरूले त्यहाँ हाम्रो सामाजिक सुरक्षा कोषको नम्बर आउँछ, त्यो नम्बर प्रविष्ट गर्नुहुन्छ र उपचार गर्दाखेरि लाग्ने खर्चमा हामीले 1 लाख रुपियाँसम्मको उपचार खर्च एक आर्थिक वर्षमा त्यो सामाजिक सुरक्षा कोषले हामीलाई कभर गरिदिन्छ। त्यो लगायत अन्य सुविधाहरू पनि छन्। हामीले रकम जम्मा गर्दै जाँदाखेरि भोलि हामीलाई घर बनाउन मन लाग्यो भने घर कर्जा सापट्टि, छोराछोरी पढाउनु मन लाग्यो भने शैक्षिक सापट्टि लगायतका उसमा चाहिँ हामीले त्यहीँबाट पैसा निकालेर फेरि हामीले प्रयोग गर्न पनि सक्छौँ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहोला। तपाईँहरूलाई यसबारेमा जान्न छ, बुझ्न मन छ भने सामाजिक सुरक्षा कोषको वेबसाइट खोजेर हेर्न सक्नुहुनेछ। गुगल गर्नुभयो भने त्यहाँ पनि धेरै कुराहरू चाहिँ आउनेछ।
रोहिणी प्रसाद बन्जाराजीले नेपालमा अदालतमा पनि पार्टीका कार्यकर्ताहरूले चलाएको पाइयो आजबाट, यो के भन्न खोज्नु भएको मैले अघि कुरै बुझिनँ।
यो अहिले एउटा जल्दो बल्दो विषय छ। अब यो राजनीतिक विषय पनि भयो। हामी वैदेशिक रोजगारीमा छौँ। यस्ता घटनाहरू सुन्दै गर्दाखेरि हामी नेपालमै बस्नेहरूलाई त हुन्छ भने अब तपाईँहरूलाई त नहुने कुरै छैन। यो अदालती प्रक्रियाको विषयमा हामीले धेरै कुरा बोल्न मिल्दैन।
रोशनी श्रेष्ठजीले नमस्ते म्याम, म दुबईबाट भन्नुभएको छ। Thank you रोशनीजी।
नमस्ते, धन्यवाद।
विक्रम थापाजीले हामीलाई साउदी अरबबाट हेरिरहनु भएको छ। नमस्ते विक्रमजी।
हजुर नमस्ते विक्रम सर।
महाराजी खड्काजीले नमस्कार, सामाजिक सञ्जाल टिम लगायत सम्पूर्णमा म कुवेतबाट लाइभ हेर्दै र सुन्दैछु भन्नुभएको छ।
हजुर धन्यवाद। हामी सामाजिक सञ्जाल होइन, हामी श्रमिक सञ्जाल हो। यसो हेर्दाखेरि सामाजिक जस्तै देखिन्छ तर हामी श्रमिक सञ्जाल हो है सर।
हजुर, धेरै साथीहरूले चाहिँ सामाजिक सञ्जाल भनेर भन्नुहुन्छ, मलाई पनि भेट्दाखेरि तपाईँ चाहिँ सामाजिक सञ्जालको म्याम होइन भन्नुहुन्छ।
हस् धन्यवाद।
अब सामाजिक सञ्जाल भनेको चाहिँ सबै परे अहिले हामीले चलाउने सञ्जालहरू होइन, वाट्सएप भयो, फेसबुक भयो, अन्य, तर अब श्रमिक सञ्जाल हो है हाम्रो चाहिँ। मनोज नेपालजीले सर म्याम मैले त्यो भिजिट भिसा प्रकरणलाई नै लिएर सोध्न खोजेको क्वेसन थियो, तर हजुरहरूले बुझ्नु भएन कि एन्सर दिनलाई अप्ठ्यारो मानेर हो, बताइदिनु पर्यो भन्नुभयो। हो हजुर, हामीले अलिकति क्लियर नभएर हो।
हामी तपाईँको प्रश्नमा अलिकति क्लियरिटी थिएन। तपाईँ भिजिट भिसा प्रकरणको कुरा गर्दै गर्दा 2004को कुरा गर्नुभएको छ तपाईँले। अब जानुभएको 2004मा हो भिजिटमा भनेर। पहिलो कुरो के हामी क्लियर हुनुपर्छ भने भिजिट भनेको के हो? भिजिट भिसाको उद्देश्य भनेको रोजगार गर्न जाने होइन। हामीले बुझ्दाखेरि म भिजिटमा जाँदैछु भनेर भन्दै गर्दा हामी घुम्न जाँदैछौँ भन्ने नै हामीले बुझ्ने हो। र नेपाल सरकारले पनि के भन्न चाहन्छ भने भिजिट भनेको घुम्न जाने नै हो भनेर बुझ्छ। र त्यसरी भिजिट भिसामा गएर तपाईँले रोजगारदाता परिवर्तन गरेर काम गर्नुभयो भने त्यसको त रेकर्डै कतै रहँदैन, तपाईँको त घुम्न गएको भन्ने रेकर्ड मात्रै रहन्छ। र कानुनी रूपमा लडाइँ लड्नको लागि पनि असहजै हुन्छ। कि त अब तपाईँ भिजिटमा गएर अलपत्र पर्नुभयो भने पनि त्यो तपाईँकै कारणले हुन्छ, किनभने त्यहाँ त तपाईँसित टु वे टिकट मागिन्छ, होटल बुकिङ मागिन्छ, खर्च पकेट खर्च कति छ त्यो भनेर हरेक कुराहरू चाहिँ सोध्ने लगायतको कामहरू हुन्छ। अब यहाँ त अब अहिले नयाँ नयाँ काण्डहरू सुनिराख्नु नै भएको छ। अब हाम्रो यहाँको सिस्टमको बारेमा अब धेरै कुरा गरिराख्नु पनि परेन, त्यो हामी भुक्तभोगी नै छौँ यो विषयमा होइन, देखिराखेका छौँ, पढिराखेका छौँ। अझ यहाँ धेरैजना साथीहरू विशेष गरी दुबई जाने भनेर यहाँ भिजिट भिसा देखाएर चाहिँ कुवेत लगायतका देशहरू गएर घरेलु श्रमिकमा काम गर्ने साथीहरू म अप्ठ्यारोमा परेँ भनेर हार गुहार गर्दै कति साथीहरू हाम्रै उसमा पनि हामीलाई पनि सहयोगको लागि आइराख्नु भएको हुन्छ। अब त्यसमा चाहिँ हामीले के भन्छौँ भने तपाईँलाई पठाउने मान्छेको त्यो विरुद्ध चाहिँ तपाईँको परिवारलाई, तपाईँ त विदेशमा हुनुहुन्छ, तपाईँ आफू लड्न त त्यहाँ बसेर त सक्नुहुन्न, तर तपाईँका परिवारका सदस्यहरू त यहाँ हुनुहुन्छ, उहाँको उसको जिम्मा हो नि त, पैसा उसले लिएको छ, उसले चाहिँ पठाएको छ भने त त्यो मान्छेको जिम्मेवारी हो भनेर हामी त्यो जो मान्छेले पठाएको त्यो मान्छेलाई चाहिँ जिम्मेवारी बनाउनुको लागि हामीले चाहिँ कुन कुन निकायमा जाने र के के गर्ने भन्ने विषयमा जानकारी दिन्छौँ। अझै पनि तपाईँको कुरा अब तपाईँले नै आफैले प्रष्टसँग हामीलाई क्वेसन राख्न सक्नुभएको छैन भने तपाईँको उत्तर चाहिँ हामीले प्रष्ट कसरी दिन सक्छौँ? कुरो यति नै हो, अन्यथा नमान्नु होला होइन। अझ मजासित लेखेर हामीलाई इनबक्समा लेखेर पठाउनु होला, हामी बाँकी कुरा इनबक्समा गर्नेछौँ है सर। हस्, धन्यवाद।
हजुर, महेश्वर सरले भन्नुभयो जस्तै, अनि महेश्वर सर अहिले मैले यसरी नै हाम्रो सपोर्टको लागि धेरै केसहरू आइरहँदाखेरि के पनि साथीहरूलाई जानकारी गराउनुपर्छ भन्ने लाग्छ भने अहिले हाम्रो लाइभ हेर्ने साथीहरूलाई त धेरैलाई जानकारी छ। धेरैजना हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीलाई समस्या परेमा कहाँ कन्ट्याक्ट गर्ने, आफ्ना गुनासाहरू चाहिँ को मार्फत सेयर गर्ने भन्ने कुराहरू जानकारी नहुँदा पनि समस्यामै बसिरहनु परेको अवस्था छ।
हो,
त्यसै कारणले आजभोलि अब हामीले धेरैजना साथीहरूले नै अब यो फेसबुकहरू चलाइराखेको हुन्छौँ र हामीले हजुरले त्यहाँ सर्च बारमा गएर पनि Nepal embassy in UAE, Nepal embassy in Qatar भनेर लेख्ने बित्तिकै हजुरलाई त्यहाँनिर फेसबुक पेजहरू आउँछ र पेजहरूमा चाहिँ अब प्रायः जसो नेपाली दूतावासका सूचनाहरू प्रवाह भइरहेको हुन्छ। तपाईँहरूले पासपोर्ट नवीकरणका लागि दिनुभएको छ भने पनि तपाईँहरूको नेम लिस्ट आइसकेको हुन्छ, नेपाली दूतावास कहिले बन्द रहने भन्ने जानकारीहरू हुन्छन्। त्यसै गरी हाम्रा केही पनि समस्या गुनासाहरू राहदानी नवीकरणका लागि श्रम काउन्सिलर सम्बन्धी विभिन्न आफ्ना कागजातहरू प्रमाणीकरणका लागि कुन नम्बरमा सम्पर्क गर्ने भनेर धेरै नम्बरहरू राखिएको हुँदा यहाँहरूले जुन देशमा हुनुहुन्छ सम्बन्धित देशको दूतावासको पेजहरू चाहिँ सधैँ भिजिट गर्नुहोला भनेर पनि साथीहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, जसले गर्दा यहाँहरूलाई समस्यामा सपोर्टका लागि पनि सहजीकरण हुनेछ भन्ने लाग्छ।
अब यहाँ फेरि मनोजजीले नै क्वेसन राख्नु भएको छ, भिजिटमा गएपछि पनि त्यहाँ काम मिलाएर काम गर्नेहरू धेरै छन् भनेर भन्नुभएको छ। त्यो कुरा हो, धेरै छ, तर अप्ठ्यारोमा पर्नेहरू पनि त धेरै हुनुहुन्छ होला। वैदेशिक रोजगारीमा जाने चाहिँ म्यान पावर वैदेशिक रोजगारीमा पठाउने म्यान पावरहरू पनि छन्। म्यान पावरहरू मार्फत जानुभयो भने संस्थागत रूपमा जाँदाखेरि तपाईँलाई राज्यले नै सहयोग गर्छ। म ठगीमा परेँ, म यो म्यान पावरबाट आएको थिएँ, मलाई यसरी यसरी पठाएको थियो भनेर जाँदै गर्दाखेरि त त्यहाँ त तपाईँलाई त्यो म्यान पावर त राज्यलाई 5 करोड रुपियाँ धरौटी तिरेर व्यवसाय गरेर बकाइदा लाइसेन्स लिएर, हातमा लाइसेन्स लिएर व्यवसाय गरेर बसिराखेको छ। अब तपाईँ जान चाहिँ अब भिजिट भिसामा जानुहुन्छ, काम पाउनु नपाउनु त त्यो तपाईँलाई पठाउने मान्छेमा भर पर्छ पहिलो कुरो, र तपाईँको स्किल के छ त्यसमा पनि भर पर्ने कुरा हो नि, होइन र? अब यसको यो अवस्थामा कसले गएर सहयोग के हेल्प गर्नुहुन्छ? हामीसित यसको जवाफ
के भन्दा नि यसरी सर, यसलाई यसरी भनौँ न, सामान्य रूपमा हामीले बुझ्दाखेरि के भने भिजिट भनेको कुनै ठाउँमा अब जाने हो नि त, घुम्न जाने हो।
यस्तो भन्न चाहे सर।
भिजिट भिसा गएर काम गर्ने अवधारणा भन्ने चाहिँ पक्कै पनि संसारमै छैन। अब भिजिट भिसामा गएर भिसा परिवर्तन गरेर काम गर्ने काहीँ काहीँ छ, जस्तो भिजिटमा गएर त्यहाँ वर्किङ पर्मिट ट्रान्सफर गर्न पाउने नियमहरू कुनै देशमा हुनसक्छ। जस्तो उहाँले भन्नुभएको कुराहरू कतिपय अवस्थामा इभन युएले एक्सेप्ट गरिरहेको अवस्था हो, तर अहिले के छ भने आफूसँग आफू कति क्यापेबल हो, कति जानकार हो, त्यहाँको भाषा कति आउँछ, कुन काममा पोख्त छु, ती कुराहरू नि एकदमै याद गर्नुपर्छ। र हाम्रो भनाइ चाहिँ के रहन्छ भने सधैँभरि यदि काम गर्न जाने हो भने सरकारबाट स्वीकृति प्राप्त मेन पावरबाट र अथवा व्यक्तिगत रूपमै तपाईँ कुनै देशमा काम गरेर आउनु भएको छ र त्यो कम्पनी अथवा त्यो देशको कुनै राम्रो कम्पनीले तपाईँलाई स्पोन्सर गर्छ भने व्यक्तिगत भिसामा पनि जानुहुन्छ, तर श्रम स्वीकृति लिएर जानु होला भन्न चाह्यौँ। त्योभन्दा बढी नभनौँ। अब समस्या पर्ने त हामीले समस्या पर्ने मानव जाति जति सबैलाई सहयोग गर्न सक्छौँ, हाम्रो ठाउँबाट गर्नुपर्ने कुराहरू हामीले जानकारी दिने, समन्वय गरिदिने कुराहरू त भइ नै रहन्छ। तर अहिले हामीसँग यति धेरै साथीहरू आउनु भएको छ र हामीलाई यस्तो समस्या भयो, एक महिना भयो खाना पाएको छैनौँ, यस्तो यस्तो कुराहरू आइरहेको छ। सबै कुराहरू भएको चाहिँ हजुरले भने जस्तै, मनोज सरले भने जस्तै यो एकदम फास्ट ट्र्याकमा जान खोज्ने, पैसा तिरेर जाने, त्यसपछि उहाँ गएपछि कसैले जिम्मेवारी नलिने, अनि समस्या पर्ने समस्या परे परै, अब यो यस्तै छ। तर हामीले जानुभन्दा अगाडि कहाँ जाने, कसरी जाने, के काम गर्ने, यी कुराहरू कन्फर्म भएर जाँदाखेरि सरकार पनि जिम्मेवार रहन्छ। हामीले यदि समस्या परेको खण्डमा फेरि सरकारलाई गुहार्न पनि सक्छौँ। त्यति मात्रै भनौँ अहिलेलाई है।
हस्, धन्यवाद हरि सर।
हजुर, एकदमै हरि सरले भन्नुभएको। सोचित थिङजीले नमस्कार है हजुर सबैलाई।
आरामै हुनुहुन्छ, हजुरहरूलाई एकदमै सम्झिरहेको छु भन्नुभएको छ। Thank you so much सोचितजी।
नमस्ते सोचितजी, धन्यवाद तपाईँलाई। तपाईँ नेपालतिर हुनुहुन्छ कि मलेसियातिर हुनुहुन्छ, के छ तपाईँको हालखबर भन्दै आजको अन्तिम कमेन्ट हामीले सुचितजीको लियौँ। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीबाट हामीले बिदा माग्ने बेला भइसकेको रहेछ। तपाईँहरूले यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। कति तपाईँहरू मध्येका कति साथीहरूका जिज्ञासाहरू हामीले पुरा गर्न सक्यौँ, कतिको सकेनौँ होला। तपाईँसँग अरू केही थप जानकारी बुझ्न मन लागेको छ भने तपाईँले हामीलाई इनबक्स मार्फत पनि सोध्न सक्नुहुनेछ। गर्मी बढिराखेको छ, विशेष गरी आफ्नो खानपानमा ध्यान दिनुहोला होइन, आफ्नो कार्यस्थल, आफ्नो मेन्टल हेल्थदेखि लिएर आफ्नो स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेर काम गर्नुहोला भन्दै श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीको 441औँ अङ्कबाट हामीहरू बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, शुभरात्रि।
नमस्ते,
शुभरात्रि, फेरि भेटौँला।